नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। यस DXN marketing STN BST WhatsApp समूहमा रहनुभएका मेरा सम्पूर्ण अग्रसर leader, business partner, sir, miss, म्याडमहरूमा म विशेष गरी धन्यवाद दिन चाहन्छु र धन्यवाद दिनैपर्छ हाम्रा यस DXN कम्पनीका फाउन्डर, जुन आज 21औँ शताब्दीको जिउँदो भगवान भनेर चिनिने CEO दातुक डाक्टर लिम स्याउजिनलाई विशेष गरी धन्यवाद दिनैपर्छ। आज उहाँकै एकल सोच र प्रयासको कारण हामीहरू एउटा स्वास्थ्य र एउटा खुसी र एउटा असल ज्ञानको भण्डार पाएका छौँ, होइन? र आज हामी सम्पूर्णजना विश्वमा भएर पनि एउटै फ्यामिलीमा बाँधिन सफल भएका छौँ। उहाँ जिउँदो भगवान्लाई फेरि पनि दसैँ औँला जोडेर नमस्कार भन्न चाहन्छु। र सो यस DXN marketing STN BST WhatsApp समूहका एडमिन परिवार 11 जनालाई नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै सोच र विचारको कारणले यो ग्रुप स्थापना भएको छ र हामीहरूले सजिलैसँग सिक्ने अवसर पाइएका छौँ। र विशेष गरी तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँहरूकै साथ सपोर्टले यो ग्रुप मार्फत हामी धेरैभन्दा धेरै कुराहरू सिक्दैछौँ र सिकाउँदैछौँ र अगाडि बढ्दैछौँ। र जुन आज हाम्रो वाट्सएप समूहले 11औँ चरणको क्लास सञ्चालन भइराखेको छ, 11औँ चरणको क्लास रहेको छ मानव स्वास्थ्यप्रति DXN प्रोडक्टको महत्त्व, होइन? वास्तविक DXN का प्रोडक्ट कति महत्त्व छ एउटा हाम्रो मानिसको लागि, एउटा हाम्रो शरीरको लागि। जसले आज यसका प्रोडक्टहरू युज गरेका छन्, जुन व्यक्तिहरू आज स्वस्थ जीवन जिउन चाहन्छन्, त्यो व्यक्तिहरूले मात्र थाहा छ। जुन व्यक्तिहरूले आज प्रोडक्टै युज नगरिकन यो प्रोडक्टहरूको महत्त्वको बारेमा थाहा पाएको छैन भनेपछि ऊ आफ्नो एउटा जीवनलाई कति बेला एउटा मृत्युको मुखमा लगिराखेको छ, उहाँ आफैलाई थाहा छैन। किनभने यो एउटा हामीहरू अहिले जुन खानपानले गर्दा धेरै समस्याहरू बढ्दै गएको छ, यो सम्पूर्णलाई थाहा नै छ। र सो आज जसले आज जुन एउटा यसका प्रोडक्टहरूलाई जुन एउटा खानाको रूपमा जसरी हामी सुतेदेखि जब हामी बिहान उठ्छौँ, होइन, जसरी खानाहरू खानको निम्ति हामीहरूको रुटिन हुन्छ, आज यो पकाउने, अहिले यो खाने, के भन्छ, ब्रेकफास्टमा यो खाने, लन्चमा यो खाने, डिनरमा त्यो खाने, होइन, हामीहरूको सबैजनाको प्लानिङ घरमा भइराखेको हुन्छ। आज मम्मी यो पकाऊ, साथीहरूको यो पकाऊ। त्यसरी नै जसरी तपाईँहरूले खाना खानुहुन्छ, त्यसरी नै DXN कम्पनीले उत्पादन गरेको प्रोडक्टलाई दबाईको रूपमा होइन, खानाको रूपमा खानुभयो भने तपाईँहरूलाई अवश्य नै तपाईँहरूको शरीरमा ठुलोभन्दा ठुलो समस्याहरू आउँदैन। र धेरैजना सर, मिस, म्याडमहरूले धेरैभन्दा धेरै राम्रा भिडियोहरू पनि बनाएर गइसक्नु भएको छ, तपाईँहरूलाई थाहै छ, होइन? सबैजनाले लगभग हामीहरूले युज गर्ने प्रोडक्टहरू छन्, होइन, सबै प्रोडक्टहरूको बारेमा हामीहरूले देखाइसकेका छन्, होइन? र विशेष गरी बिहान उठेदेखि धेरैजनाले स्टार्टिङ गर्दाखेरि, होइन, यो DXN कम्पनीले उत्पादन गरेको 2 in 1 Lingzhi black coffee sugar free, तातो पानीमा पनि घोलेर खान मिल्ने, चिसो पानीमा पनि घोलेर खान मिल्ने, मन तातो पानीमा पनि घोलेर खान मिल्ने, फेसमा लगाउन पनि मिल्ने, तपाईँ यसलाई कुन तरिकाले लिन सक्नुहुन्छ, लिन सक्नुहुनेछ, होइन? धेरैजनाले यो उठ्ने बित्तिकै जसले पनि चिया कफी पिउने गर्छ, यो चाहिँ 2 in 1 black coffee सम्पूर्णजनाले अवश्य नै पिउनुहुनेछ। र यसपछि हामीहरूले जुन माफ गर्नुहोला, हामी टुथपेस्ट युज गर्छौँ होइन, हामी बिहान उठेदेखि टुथपेस्ट युज गर्छौँ, दाँत माझ्छौँ र हामी त्यसपछि अब कसैले कफी युज गर्न सक्छ, कसैले यो मोरिन्जी जुसहरू युज गर्न सक्नुहुनेछ होइन। सबको आफ्नै रुटिन छ कि होइन। अब कसैलाई मोरिन्जी जुस पिरहेछ बिहानै उठेर ब्रस, जब हामी गानेजी टुथपेस्टले ब्रस गरिसकेपछि जब अहिले मोरिन्जी जुसहरू पिराख्नु भएको छ भने कसैले ब्ल्याक कफी, कसैले यो लेमनजी टी होइन, विभिन्न विभिन्न आफ्नै आफ्नै तरिकाहरू हुन्छन्। अब कसैले यो स्पाइरलिना युज गरिराख्नु भएको छ पाउडर, कसैले मसरुमहरू बिहानै उठेर युज गरिराख्नु भएको छ। र विशेष गरी म आज तपाईँहरूमा सम्पूर्णजनाले सबै प्रोडक्टहरू लगभग भनेर गइसक्नु भएको छ। र विशेष गरी म तपाईँहरूमा यो लायन्समेनको बारेमा तपाईँहरूमा जानकारी गराउनेछु। र हाम्रो यहाँ पाउने जुन रेसी मसरुम र स्पाइरुलिना पाउडरहरूको बारेमा तपाईँहरूमा म विशेष जानकारी गराउनेछु। र हाम्रा धेरै प्रोडक्टहरूको बारेमा धेरै सर मिस म्याडमहरूले पनि जानकारी गराइसक्नु भएको छ। र अहिलेसम्ममा यो लायन्समेनको बारेमा, यो लायन्समेन मसरुम पाउडरको बारेमा हाम्रो शारदा बरालज्यूले सायद जानकारी गराउनु भएको थियो आफ्नो क्लासमा। र सबैजनाले जुन अब सबैजनाले सबै प्रोडक्टहरू त युज एकैचोटि गर्न सकिँदैन, तर जुन कफी छ, टुथपेस्ट छ, साबुन तेलहरू छ, यो त जो कोहीले पनि युज गर्न सकिन्छ होइन। र जुन मसँग प्रोडक्टहरू अहिले प्रशस्त छ होइन, तपाईँहरूलाई जानकारी गराउन सक्छु। किनभने अब दोहा कतारमा जति पनि प्रोडक्टहरू लन्च हुन्छ, मैले सबै प्रोडक्टहरू लगभग फर्स्ट टाइममा लिएकै हुन्छु र युज गरेकै हुन्छु होइन। र तपाईँहरूले पनि यदि प्रोडक्टहरू आफूसँग छ र कुनै नयाँ प्रोडक्टहरू युज गर्नु छ भने तपाईँहरूले लिन सक्नुहुनेछ नयाँ प्रोडक्टहरू। र विशेष गरी आज तपाईँहरूलाई जुन डिएक्सन कम्पनीले उत्पादन गरेको साबुन होइन, म थोरै साबुनको बारेमा तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। यो साबुन छ होइन, अब धेरैजनाले यो साबुनलाई कसरी युज गर्दै हुनुहुन्छ होइन। र यो साबुनमा हाम्रो के भन्छ ग्यानोडर्मा र ताडीको तेल मिलेर बनाइएको हुन्छ। र यो तपाईँहरूले कसरी युज गर्दै हुनुहुन्छ? जब मैले सुरुमा एउटा यो साबुनलाई नुहाउने रूपमा मात्र युज गरेको थिएँ होइन, एउटा नुहाउने रूपमा मात्र युज गरेको थियो र एउटा जाने बाथरुममा होइन, नुहाउने, सरक्क नुहाउने, अनि लगभग 3-4 देखि 5 मिनट होइन, जाने पानी हाल्ने अनि साबुन फटाफट लगाउने, सेम्पू पनि लगाउने अनि आउने के। अनि यसको बेनिफिटहरू मैले लिन सकिराखेको थिएन। मैले युज गर्थेँ, तर जब यहाँको खानपिनले गर्दा मेरो शरीरमा केही एलर्जीहरू देखियो, त्यसपछि यसलाई मैले प्रयोग गर्दाखेरि जुन तपाईँहरूले यो यहाँ चाहिँ यस्तो प्याकमा दुईवटा आउँछ यो हाम्रो दोहा कतारमा होइन, तपाईँहरूले अरू ठाउँमा यो सिङ्गल आउँछ, प्लास्टिकको प्याकमा आउँछ, तर यो अहिलेसम्म यो यहाँ पुरानै प्याकेजिङमा आइरहेछ। र यो अब जस्तै यो साबुन छ, अब यो साबुन छैन, अब यो साबुन युज गर्दाखेरि हामीहरूले हातमा लगाएर यो फिज निस्किनु पऱ्यो क्या, जुन फिज हुन्छ नि, फिज त लगाएर तपाईँले यसो फेसमा मसाज गर्नुहोस् होइन। जस्तै तपाईँले यसलाई नङले नकोट्याउनु होला, नङले कोट्यायो भने दाग बस्छ होइन। सुरु सुरुमा मैले पनि त्यस्तै गर्दाखेरि मेरो धेरै दागहरू थियो फेसमा र जिउहरूमा पनि यस्तो नङले नकन्याउनु होला, बरु केही नुहाउने जुन कपडाहरू पाउँछ नि त हल्का लगड्ने, त्यस्तो राख्नु होला, कतिजना राख्नुहुन्छ। र जुन हाम्रोतिर के भन्छ घिउरा भन्छ होइन, त्यसको भित्रको जुन हुन्छ नि त्यो मान्छेहरूले त्यसले नुहाउने गर्छ गाउँघरतिर होइन, त्यो भयो भने अति नै राम्रो छ। र सो यो सोप छ, कम्तीमा त जब यसको फेस तपाईँले लगाउनुहुन्छ, जब यो सुकेर भित्र काम गर्छ कि जब भित्र सुकेर काम गर्छ नि, यो हल्का तपाईँलाई साह्रो भए जस्तो हुन्छ, चिलाउने हुन्छ होइन। र त यो चिलाएपछि जब सुक्छ नि, तपाईँको शरीरको छालाभित्र जान्छ क्या, अनि हामी त्यति बेला पखाल्छौँ। सक्नुहुन्छ भने 15 मिनट, सक्नुहुन्न भने 10 मिनट होइन। र यो फिज छ, फिजलाई सुक्नु पर्यो क्या, तपाईँको छालाभित्र गएर त्यो सुकेर काम गर्नु सक्नु पर्यो। तपाईँको धेरैभन्दा धेरै समस्याहरू समाधान गर्छ होइन। बाहिरको साबुनहरू छन् होइन, त्यो साबुनहरूले वैज्ञानिकहरूले नै पत्ता लगाइसकेको छ, साइन्टिस्टहरूले नै पत्ता लगाइसकेको छ कि साबुनले नै गर्दा धेरै मान्छेहरूलाई जुन छालाको समस्याहरू देखा परेका छन्। जुन विकसित कन्ट्रीहरू छन् तिनीहरूमा एलाउड छैन जुन पाए त्यही साबुन बेच्ने। त्यहाँ अरे जबसम्म यो साबुन त्यो देशमा बेच्नुभन्दा पहिला त्यसको धेरै इन्क्वायरी हुन्छ। जब त्यहाँको सरकारले प्रुभ गरिसकेपछि बल्ल त्यो देशमा, विकसित देशहरूमा साबुनहरू युज गर्न पाउँछ। र जुन विकसित कन्ट्रीहरू छैन त्यहाँ त जस्तो पनि सामान चल्छ होइन, मान्छेहरूले एउटा सस्तो सामान खोज्छ र त्यही सस्तो सामानको कारणले धेरै समस्याहरू, छालाको समस्याहरू आउन सक्छ। तपाईँहरूले यो कुरा सम्पूर्णलाई थाहै छ, तर हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका साबुन एउटा नेचुरल छ, केमिकल छैन यसमा। तपाईँहरू यो युज गर्दाखेरि हाम्रो एउटा छालाको कमी कमजोरीहरूलाई पनि पुरा गर्ने काम गर्छ र जुन छाला सम्बन्धी हरेक समस्याहरूलाई पनि समाधान गर्छ। र तपाईँहरूले लगाउँदाखेरि मिनिमम 10 देखि 15 मिनटसम्म राख्नुहोला। सो यति साबुनको बारेमा भन्दै म तपाईँहरूमा अर्को विषयवस्तुतिर, यो माइक्रोभेजी पहिला पनि देखाइसक्नु भएको छ हाम्रो ESD Jairam Rai सरले, जुन हामी 10 सेकेन्ड या 15 सेकेन्डभित्रै यो पानीमा घोलेर खान सक्नुहुन्छ। यदि तपाईँले डाइरेक्टली यसको स्वाद कसैलाई राम्रो लाग्दैन होइन, तपाईँहरूले लेमन जी मिक्स गरेर खान सक्नुहुन्छ या मोरिन्जी जुस होइन। तपाईँहरूले यो हल्का मनतातो पानीमा लिनुभयो भने खान सजिलो हुन्छ। र सो अब फेरि म तपाईँहरूलाई थोरै यो हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको यो मसरुम पाउडर र स्पाइरुलिना पाउडर होइन, जुन अनि यो मोरिन्जी जुस छ। यदि तपाईँहरू कुनै पनि व्यक्तिहरूलाई कुनै पनि समस्या छ भने तपाईँहरूले यो प्रोडक्टहरू युज गर्न सक्नुहुनेछ। अरू प्रोडक्ट युज गर्न सक्नुहोस् या नसक्नुहोस् होइन, तर समस्या भएको व्यक्तिहरूले यो दुईटा प्रोडक्ट प्लस यो प्रोडक्ट अति नै इम्पोर्टेन्ट छ कि तपाईँहरूले यो प्रोडक्टहरू कन्टिन्यू युज गर्नुभयो भने दबाई होइन कि, मैले पहिला नै भनिसकेँ नि, एउटा खाना जस्तो युज गर्नुभयो भने तपाईँहरूलाई जस्तो सुकै समस्याहरू समाधान हुन्छ। र तपाईँहरूलाई थोरै म यो मैले मनतातो पानीमा घोल्नुभयो भने राम्रो हुन्छ। यो मनतातो पानी राखेको छु। र तपाईँहरू अब आफ्नै तरिकाले यो कति स्पुन आदि खानुहुन्छ कि पुरै खानुहुन्छ होइन, तपाईँहरूले राख्न सक्नुहुन्छ। र यो मोरेन्जी जुस चाहिँ अब सक्नुहुन्छ भने बिहान र बेलुका दुई बिरको खानु, सक्नुहुन्न भने तपाईँहरूले यसलाई चाहिँ एक एक बिर्को बिहान र बेलुका खाँदा हुन्छ। या तपाईँहरूसँग मसरुम स्पाइरुलिनाहरू छ भने मिक्स गरेर खान सक्नुहुन्छ। यदि छैन भने तपाईँहरूले पानीमा पनि घोलेर खान सक्नुहुन्छ। र यो भनेको आफ्नै तरिकाले तपाईँहरूले राख्न सक्नुहुन्छ।
तातो पानीमा घोलेको छु, मजाले खान सक्नुहुन्छ। र तपाईहरुले यो तरिकाले बनाएर खान सक्नुहुन्छ। तपाईहरुले यो तरिकाले खान सक्नुहुन्छ। र प्लस अब तपाईहरुलाई यो लायन्स मेन पाउडर छ हैन, यो धेरैजनालाई थाहै छ होला। यो टिस्यु कल्चरबाट रेड मसरुम, जुन हाम्रो यो मसरुमहरू रेड मसरुमहरू पनि भयो, सबै टिस्यु कल्चरबाट डिएक्सन कम्पनीले उत्पादन गर्ने काम गर्छ। र यो लायन्स मेन पाउडर हाम्रो दोहा कतारमा 30 ग्राममा उपलब्ध छ। यो भर्खरै लन्च भएको छ दोहा कतारमा। र यसको विशेष काम भनेको यो रेड मसरुमले बनेको छ। यसको विशेष काम भनेको हाम्रो जुन पेटमा भएको समस्या हैन, पेटमा भएको समस्या ग्यास्ट्रिकको लागि यो वरदान छ। र हाम्रो पाचन प्रणाली कलेजोहरूमा काम गर्ने काम गर्छ र अति नै उपयुक्त छ। र त्यसपछि तपाईलाई यो हड्डीहरू, क्यान्सरहरू हैन, यो युरिक एसिडहरू हैन, हात गोड्ने जोनी र विशेष गरी यो मानसिक सन्तुलन, जुन हामीहरूको एउटा सोच्ने मेमोरी पावर हुन्छ नि, यसले अति नै उपयुक्तसँग यो प्रोडक्टले तपाईहरुमाझ यसले पुरा गर्ने काम गर्छ। जुन मान्छेहरूको यदि तपाईहरुलाई ब्रेन ट्युमरको प्रब्लमहरू छ भने, यदि तपाईलाई टाउको समस्याहरू छ भने, एउटा सोच्ने शक्ति कमजोर छ भने, तपाईहरुको एउटा कुनै कुराहरूमा ध्यान जाँदैन अथवा कुनै कुराहरूले तपाईहरुको सिकाएको कुराहरूले सिक्ने कुराहरू दिमागमा तपाईहरुको छिट्टै एउटा क्याच गर्न सकेन भने, यदि तपाईले यो लायन्स मेन यो पाउडरको साथसाथ लिनुभयो भने अति नै आवश्यक छ। विशेष गरी हाम्रो यो मानसिक सन्तुलनहरू भएको व्यक्तिहरूको लागि अति नै उपयुक्त छ। जुन डिप्रेसनमा परेका व्यक्तिहरूको निम्ति यो लायन्स मेन अति नै उपयुक्त छ। तपाईहरुले र जसको हड्डीहरूको समस्याहरू छ भने पनि लायन्स मेन पाउडर युज गर्न सक्नुहुनेछ। र ग्यास्ट्रिकको लागि त वरदान छ, जसको ग्यास्ट्रिक अल्सरहरू छ भने अवश्य नै युज गर्नुहोला। र तपाईहरुमा यसको साथसाथै, किनभने अरू सम्पूर्ण सर मिस म्याडमहरूले सबै प्रोडक्ट नलेजको बारेमा जानकारी गराइसक्नु भएको छ। त्यही हो, अब कोही व्यक्तिहरू कसरी खाँदै हुनुहुन्छ नखाँदै हुनुहुन्छ होइन। म चाहिँ बिहान उठेपछि गानेजी टुथपेस्टले ब्रस गर्ने काम गर्छु हैन। र यो ब्रस गरेपछि हामीले कम्तीमा त 5 मिनट जति त्यसको फिजहरू मुखमै चलाउनु पर्छ, ब्रसले चलाउनु पर्छ। र यदि तपाईहरुलाई ग्यास्ट्रिक या पेट दुख्ने समस्या छ, पेट फुल्ने समस्या छ भने तपाई ब्रस गरेर आएपछि हल्का यो मनतातो पानीमा थोरै निकालेर खान सक्नुहुनेछ। र त्यसपछि तपाईहरु सुत्ने बेलामा, खाना खाइसकेपछि सुत्ने बेलामा तपाईहरुले फेरि 1 इन्ची जति मनतातो पानीमा घोलेर खानुभयो भने तपाईहरुलाई कब्जियतको समस्यालाई 100% ठिक गर्छ। किनभने म आफै स्वयं एउटा कब्जियतको बिरामी थियो। जब म विदेशमा आएँ कब्जियतको बिरामी थियो र मैले मेडिकल गएर कति औषधि खाँदा पनि ठिक भएन। यो टुथपेस्ट र यो ब्ल्याक कफी, कहिलेकाहीँ ब्ल्याक कफीहरू पनि मिश्रण गरेर खाने काम गर्छु। तपाईहरुले यदि कब्जियतको समस्या छ भने यदि तपाईहरुले नठगिकन के हैन, अब कुनै मान्छेहरूलाई भन्न लाज लाग्ला, तर कब्जियतको समस्या छ भने बिहान उठेर यो मनतातो पानीमा खानुस्, फेरि सुत्ने बेलामा, ठ्याक्कै सुत्ने बेलामा फेरि मनतातो पानीमा घोलेर खानुस्। तपाईको कब्जियतको समस्यालाई, पेटको समस्यालाई 100% ठिक गर्ने काम गर्छ यो गानेजी टुथपेस्टले। र कुनै अनि टाउकोहरू दुखेको समस्याहरू छ भने यो दुइटै मिक्स गरेर खान सक्नुहुनेछ, क्यानेजी टुथपेस्ट र लिन्जी 2 in 1 black coffee. र त्यसपछि म यो ब्ल्याक कफी पिउने काम गर्छु र कहिलेकाहीँ ब्ल्याक कफी पहिला पिउँछु र कहिलेकाहीँ यो जसरी अहिले यो मसरुमहरू, मोरिन्जी जुसहरू हैन, कहिले सिङ्गल तरिकाले मोरिन्जी जुस पिउने काम गर्छु, कहिले तिनटैलाई समय नभएको बेलामा मिक्स गरेर पिउने काम गर्छु र खाली पेटमा पिउने काम गर्छु। किनभने खाली पेटमा पिउनु भयो भने तपाईहरुको जति पनि त्यति बेला हाम्रो शरीरको हरेक चिजहरू खाली भइसकेको हुन्छन् हैन, र त्यति बेला हाम्रो शरीरमा मजासँगले हरेक शरीरमा गएर टाँसिन्छ र मजाले खान सक्नुहुनेछ। जुन र यो खाइसकेपछि यदि तपाईहरुसँग स्पाइरुलिना सिरियल छ भने एकैछिन म राख्ने बिर्सेछु। यो स्पाइरुलिना सिरियल छ भने तपाईहरु स्पाइरुलिना सिरियल एक च्यासेस यो एक प्याकेट खान सक्नुहुनेछ। र यो खाएपछि तपाईहरुको खाजा खाने कुनै जरुरत छैन। र हाम्रो ज्ञानोजी कोकोजी पनि खान सक्नुहुनेछ, माफ गर्नुहोला। र तपाईहरुले यो कोकोजी स्पाइरुलिना सिरियलहरू मिक्स गरेर खान सक्नुहुनेछ। र धेरैजनालाई गल्फ कन्ट्रीहरूमा यो सुरुमा युज गराउनु भयो भने स्पाइरुलिना पाउडर धेरैलाई यसको एउटा हरियो हरियो आउँछ नि त, कसैलाई मन पर्दैन, एउटा लेउ हुन्छ, त्यही भएर यो कोकोजी मिक्स गरेर खुवाउनु भयो भने खान सक्नुहुन्छ। र यो सबै कुराहरू खाइसकेपछि यो खाजाको रूपमा लिनुहोस्, तपाईँको समस्या 100मा 100 ठिक हुन्छ कि आत्तिनु हुँदैन। दैनिक खाने खाना जस्तो खानुहोस्। हामी स्याउ, अङ्गुर, अनेक थरीका बाहिरका केमिकल हालेका, दबाई हालेका कुराहरू खाइराखेछौँ होइन, त्यसकै जस्ट हामी चेन्ज गर्नुभयो भने तपाईँको खाजा पनि पुरा हुनेछ। र बिहान मैले यही खाने काम गर्छु र राति जब सुत्ने बेला हुन्छ फेरि म यही चिजलाई फेरि घोलेर खाने काम गर्छु मैले। र मसँग यो बडी फर्म पनि छ, यदि तपाईहरुलाई छालाको समस्याहरू छ भने यो ग्यानेजी बडी फर्म पनि युज गर्न सक्नुहुनेछ। र यसले फेस को समस्याहरू छ भने ग्यानेजी बडी फर्म पनि युज गर्न सक्नुहुनेछ तपाईहरुले। र जुन अब अरू प्रोडक्टहरू पनि छन्, तर सबैजनाले आफ्नो आफ्नो सबैजनाले सेयरिङ गरेर गइसक्नु भएको छ र मैले तपाईहरुलाई त्यही भन्न चाहन्छु हैन, जुन यो जुन सुत्ने बेलामा खानुभयो भने यो mushroom powder, spirulina powder, morinzhi जुसहरू ठ्याक्कै हामीहरूले जब अब म बेलुका राति 10 बजे ड्युटी गरेर आएँ, 10-11 बजे आउँछु अनि आएर नुहाइधुवाइ गरेर पहिला खाना खान्छु। खाना खाइसकेपछि जब ठ्याक्कै सुत्ने बेला हुन्छन् मेरो 2, 2.5, 3 घन्टापछि बल्ल यो खाएर सुत्यो भने राम्रो हुन्छ। किनभने हामीहरूले खाएको खानाहरूको जुन शरीरमा टाँसेको हुन्छ यो तेलहरू, नुनहरू, मसालाहरू, तिनीहरूलाई क्लिन गर्दै गर्दै पछि यो कुराहरूले जब टाँसेपछि यिनीहरूले काम गर्ने काम गर्छ। र बिहान तपाईँहरूले खानुभयो भने बिहान पनि खाली भइसकेको हुन्छ, फेरि यसले काम गरेर तपाईँको शरीरलाई चाँडोभन्दा चाँडै रोगबाट छुटकारा पाउनुहुनेछ। र धेरैजना सर मिस म्याडमहरूले धेरै कुराहरू पनि सेयरिङ गर्नुभएको छ र यो भिडियो मार्फतको क्लासले धेरैलाई अप्ठ्यारो पनि भएको छ र धेरैलाई सजिलो पनि भएको छ। र हामी आज भिडियोद्वारा गर्दाखेरि अति नै खुसी लाग्छ कि वाउ, कि हामीलाई पनि एउटा भोइसमा सुन्दै थिए र एउटा प्रत्यक्ष रूपमा देखिने हेर्ने एउटा मौका पाएको छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ मैले डिएक्सनको लोगोलाई यसरी सजाएर राखेको छु हैन। र थोरै म यता गर्न चाहे, यता प्रोडक्टहरू मैले यो भित्तामा टाँसेर राख्छु। धेरै प्रोडक्टहरू छन्, अरू प्रोडक्टहरूको पिक्चरहरू राख्न सकेको छैन, तर रुमहरू चेन्ज भइराखेको कारणले यस्तो मैले राखेको छु। यो spirulina cereal, 2 in 1 black कफीहरू छन्, यो सम्पूर्ण प्रोडक्टहरू छन्, यसरी म सजाएर राख्छु। र तपाईहरुले पनि एउटा भित्री मनदेखि चाहना छ भने तपाईहरुले पनि अवश्य नै डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूमा एउटा विश्वास छ भने अवश्य नै तपाईहरुको शरीरमा भएको समस्याहरू मुक्त हुन्छ। यदि तपाईहरुमा प्रोडक्ट पनि युज गरिराख्नु भएको छ, यदि विश्वास छैन भने तपाईहरुले केही पनि गर्न काम छैन। किनभने हामीलाई कसैले यदि भनिदियो भने ल आज तपाईलाई मार्नको निम्ति मान्छे आइरहेछ, तपाईलाई धेरैभन्दा धेरै सेक्रेटरी पनि राखे पनि, हजारौँजना सेक्रेटरी राख्यो भने तपाईकोलाई एउटा डर हुन्छ, तपाईलाई रातभरि नै निन्द्रा लाग्दैन, मलाई मार्छ कि भनेर एउटा तपाईमै डर हुन्छ। त्यही भएर हामीहरूलाई एउटा विश्वास गर्नु नै भनेको ठुलो कुरा हो। र म थोरै केही कुराहरू भन्न चाहन्छु। जब म घरमा बस्दाखेरि एउटा फुटबल खेलाडी थियो हैन, पढाइको साथसाथ फुटबल पनि खेल्यो र एउटा फुटबल खेलाडी भएको नाताले र एउटा क्लबको क्याप्टन पनि भएको नाताले मैले 2 बजे बिहान उठ्ने काम गर्थेँ। अहिले गेमको सिजनहरू छैन, यो सिजनमा गेम हुने गर्छ र जब गेमहरू हुँदाखेरि म 2 बजे उठ्थेँ। जब 2 बजे उठेपछि पहिला एउटा भिसिल राख्ने काम गर्थ्यो। भिसिल गाउँमा बजायो भने र 2-3 वटा गाउँमा त्यो भिसिल गएर जब बजाइदिएपछि सबैजना उठेर आउँथे र एउटा एक्सर्साइज रनिङ गर्थे, प्र्याक्टिकल गर्थे हैन। गर्दा गर्दा गर्दै जब गेम आउँथ्यो 90 मिनेटको गेम खेल्थेँ मैले। लगभग त्यो मलाई दैनिकी 4 देखि 5 घन्टासम्म त्यो गेम खेल्नको निम्ति समय मेरो जान्थ्यो। समय जान्थ्यो। तर जब त्यो गेम खेलिसकेपछि कहिले हार हुन्थ्यो त कहिले जित हुन्थ्यो, तर हामीहरूको लक्ष्य के हुन्थ्यो नि, एउटा जित्ने के। तर आज त्यो गेमले के सिकायो त मलाई? आज त्यो गेमले मलाई के दियो त? केही पनि दिएन। एउटा घरमा बस्दा एउटा युवा अवस्था थियो, मजाले खेलकुद गर्न सक्थ्यो, केही दिएन। तर आज जुन गेमै मैले खेलिराखेको भए न मेरो बाबुआमाले खेल्थ्यो, न दाजुभाइ दिदीबहिनी, न आफ्नो मान्छेहरूलाई मैले केही प्रगति गर्न दिन्थ्यो। लगभग म धेरै वर्ष एउटा फुटबल प्लेयर भएर काम गरेँ, तर केही उन्नति प्रगति भएन, लास्टमा जस्ताको त्यस्तै भयो। तर आज मैले डिएक्सनलाई जसरी आज दैनिक युज गर्ने प्रोडक्ट बनाएँ, आज यसको प्रोडक्टले मलाई एउटा नाम दाम इज्जत हरेक चिज दिएको छ। सपनामा मैले सोचेको थिएन कि वास्तविक आज एउटा दैनिक युज गर्ने प्रोडक्टहरू युज गर्दाखेरि एउटा मान सम्मान इज्जत दिन्छ भनेर। मलाई धेरैजनाले चिन्नु हुँदैन थियो सुरुमा, तर बिस्तारै गर्दै गर्दै जाँदाखेरि एउटा जब मान्छेले जब स्ट्याटस एचिभ गरिसकेपछि हैन, अटोमेटिक डिएक्सन कम्पनीले जब सम्मान गर्छ बोलाएर अटोमेटिक थाहा हुँदै जान्छ हैन। एउटा आमा बुवा नभएको टुहुरा बच्चा जस्तै छटपटिएको मै हुँ यहाँ। तर आज वास्तविक गर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि सफलता मिल्दो रहेछ डिएक्सनमा। र तपाईहरुलाई थाहै होला, म स्टार एजेन्टको पोस्ट मलेसियामा प्राप्त गरेँ, तर त्यहाँ star ruby, star diamond, executive star diamond सम्पूर्ण म दोहा कतारमै एचिभ गर्न सफल भएको छु। र सो आज म धेरैभन्दा धेरै खुसी छु, किनभने सपनामा पनि मैले सोचेको थिएन कि डिएक्सन कम्पनीको उत्पादनहरू युज गर्ने भए यस्तो मान सम्मान इज्जतहरू मैले पाउँछु भनेर। यदि तपाईहरुलाई पनि नाम दाम कमाउनु छ भने डिएक्सनको प्रोडक्टहरूलाई चिन्नुहोस्, डिएक्सनलाई एउटा माया गर्नुहोस्। जसरी एक अर्का श्रीमान श्रीमतीहरूले माया गर्नुहुन्छ एउटा आफ्नो जीवनसाथीहरूलाई, आफ्नो घर फ्यामिलीहरूलाई, त्यसरी नै डिएक्सनको प्रोडक्टलाई माया गर्नुहोस्, अगाडि बढ्नुहोस्। अवश्य नै तपाईहरुको हरेक चाहना इच्छा फ्यामिलीहरूलाई पुरा हुन्छ। जुन आज मैले गेम खेलेर केही पाइएन, आफ्नो घर फ्यामिलीहरूलाई केही दिन सकेन, तर आज डिएक्सनको उत्पादनले एउटा हेल्थी जीवन दिइराखेको छु, घर फ्यामिलीहरूलाई एउटा केही शिक्षाहरू सिकाइराखेको छु, एउटा आउने मेरो जेनेरेसनहरूलाई केही प्रदान गर्नेछु, होइन? र आज गेमले मलाई केही दिएन भने मेरो छोराछोरीलाई के दिनु गेमले? तर आज डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू युज गर्दै जाँदाखेरि मेरो छोराछोरीहरूको निम्ति, मेरो घर फ्यामिलीहरूको निम्ति, मेरो आफन्तको निम्ति जुन आज यो कुराहरू सिकाइएको छ र सिक्दैछु र सिकाउने नै छु। र डिएक्सनले हामीहरूलाई यही दिन्छ मित्र हो। यदि हामी यो संसारमा छौँ त केवल आफन्तकै निम्ति छौँ, हाम्रा छोराछोरीकै निम्ति छौँ र यो संसारमा हामीहरूलाई एउटा गडले पठाइएको छ र त्यो गड भनेको हामी तपाईँ हो र हामी तपाईँले नै यो संसार बनाइराखेका छौँ। हामीहरूको मात्र एउटा चिन्ने आँखा छ। भन्छ नि, दृष्टिकोण बदले जीवन बदल्न सकिन्छ, होइन? यदि हाम्रो यहाँहरूको हेराइलाई परिवर्तन गर्न सक्ने हो भने हामी पक्कै पनि हाम्रो जीवनलाई बदल्न सकिन्छ, हाम्रो फ्यामिलीहरूलाई बदल्न सकिन्छ। र जुन हामीहरूले फिल्महरू हेर्दा पनि हामी नकारात्मक कुराहरू धेरै लिने गर्छौँ र त्यो भित्र भएको सकारात्मक कुराहरूलाई हामी कम लिने काम गर्छौँ। त्यही भएर हामी दृष्टिकोण बदल्नु नै भनेको जीवन बदल्नु हो। त्यही भएर तपाईँहरू पनि अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, होइन? यदि त्यही समयलाई मिलाएर यसका भिडियोहरू, यसका डिएक्सन सम्बन्धी भिडियोहरू साथीभाइ दिदीबहिनीहरूले बनाएका धेरै छन् युट्युबमा, लाखौँ लाख छ। त्यो भिडियोहरूलाई हेरेर समय दिनुभयो भने अवश्य नै तपाईँ सफल हुनुहुनेछ र त्यसको निम्ति प्रोडक्टहरू युज गर्न जरुरी छ। र सो भिडियो लामो भएको छ, म फेरि पनि तपाईँहरूमाझ यति नै भन्दै बिदा हुन चाहन्छु। मेरो नाम चाहिँ गोविन्द चौधरी, हालको बसाइ दोहा कतारबाट, नेपालको घर मेरो जनकपुर अञ्चल, सर्लाही जिल्ला, लालबन्दी नगरपालिका 4 मा पर्छ। र अहिलेको बसाइबाट तपाईँहरू सम्पूर्णलाई बिदा माग्न चाहन्छु। र म अवश्य नै अब आगामीको दिनहरूमा म भिडियोहरू, राम्रो राम्रो भिडियोहरू प्रोडक्ट सम्बन्धी सेयरिङ गर्ने नै छौँ, मोटिभेसनल क्लासहरू। र यदि तपाईँहरूलाई मन लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ, यानि कि मैले बनाएको भिडियो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। सो यति भन्दै बिदा माग्न चाहन्छु र केही कमी कमजोरी, केही गल्ती भएमा माफ पाऊ। Happy, powerful, good morning DXN.